आकाङ्क्षा थापा। आकाङ्क्षा थापा। बाबालाई छिट्टै निकालिदिनु। बाबालाई छिट्टै निकालिदिनु। आकाङ्क्षा थापा। बाबालाई छिट्टै निकालिदिनु। बाबालाई छिट्टै निकालिदिनु।
प्रेमबी थापा।
आकाङ्क्षा थापा। बाबालाई छिट्टै निकालिदिनु। म अब क्लास 6मा। बाबालाई छिट्टै निकालिदिनु।
सञ्जय सुब्बाजीले भ्रमण गर्नु भयो, आउनु भ्याउनु भएको थिएन त्यो दिन। र आज उहाँ अचानक यसरी भ्रमण गर्नु आउनुभयो र यसरी हाम्रो जुन चाहिँ हाम्रो जीपी बुथ कमिटी बन्नेको प्रेसिडेन्टहरूलाई उहाँले शुभकामना साथै भेटघाट गर्नुभयो। र यसरी भेट्ने क्रममा उहाँले गाउँ भिजिट गर्नु जाँदा यहाँ फिरोज थापाकोमा आइपुगेका छौँ। र अब उहाँले के कसो यो केसलाई के गर्ने कसो गर्ने उहाँ स्वयं हाम्रो ब्लक प्रेसिडेन्ट सञ्जय सुब्बाले दिनुहुनेछ।
Thank you so much Pawan सुब्बाजीलाई, thank you so much. र विशेष यहाँको हाम्रो फिरोज थापाको जो पीडित परिवार हुनुहुन्छ, आज आन्दोलनमा मुछिएर मिछिएर आज जो अझै अहिलेसम्म जेलमा हुनुहुन्छ र उहाँको विशेष पहल गर्नुहुने र हाम्रा पार्टीका हाम्रो Hill TMC party block president Sanjay सुब्बासँग म तपाईँ अलिकति उहाँसँग जानेछु र म मुस्कान छेत्री एचई न्युजमा हार्दिक स्वागत गर्न चाहन्छु सर हजुरलाई।
नमस्कार, म सञ्जय सुब्बा, रङ्ली रङ्लेट ब्लक अध्यक्ष, हिल तृणमूल कङ्ग्रेस। अनि विशेष आज रङ्ली जीपी अन्तर्गत 89-90को जुन बुथ भ्रमण थियो, बुथ भ्रमणमा आइपुग्दाखेरि भर्खरै मात्रै भाइरल भएकी सुश्री सानी आकाङ्क्षा थापा, जो पीडित फिरोज थापाकी एउटी एकलौती सुपुत्री, उहाँले जुन प्रकारले मिडियामा बोल्नुभएको थियो, त्यो कुरोहरू हामीले सुन्नुमा आयो। अनि यहाँ आउँदाखेरि ती परिवारसँग पनि भेटघाट गर्ने हामीले हाम्रो साथीभाइहरूसँग हामीले सरसल्लाह गऱ्यौँ। गर्दाखेरि हामी यहाँ आयौँ। आएपछि हो, धेरैजना त्यस ताक जुन आन्दोलनकालमा उहाँहरूले जुन कानुनी अडचन भए तापनि धेरैजनाहरू उहाँहरू जेलबन्दी हुनुदेखि मुक्त हुनु सकेको थियो भनेदेखिलाई फिरोज थापा अनि उहाँका कतिजना साथीभाइहरू चाहिँ अझै पनि छुटिनु नसकेको र यहाँ चाहिँ हामीले फिरोज थापालाई चाहिँ हामीले पाउन सक्यौँ। र फिरोज थापा घरदेखि टाढिएको, जेलबन्दी भएको झन्डै झन्डै लगभग 5 वर्ष जस्तो भइसकेको रहेछ। र साना नानी पनि यति ठुली भइसकेको, अनि के कस्तो प्रकारको कानुनी अडचनहरू छ, अनि हामीले माथिल्लो लेभलमा के कस्तो प्रकारले कामहरू गर्नुपर्ने, अनि हामीले हाम्रो पक्षबाट पनि पीडित परिवारलाई केही राहत पुगोस् भनेर चाहिँ हामीले सोचेका छौँ। र हो, यहाँ आउँदाखेरि हामीले जुन आँखोदेखि जुन हाल छ है, हामीले देख्यौँ। अहिले उहाँको श्रीमती स्वयं पनि धेरै बिसन्चो अनि सानो नानी भर्खर पढ्दै गरेकी, त्यसले गर्दाखेरि काहीँ न काहीँ यो प्रकारको अवस्था देख्दाखेरि हामी पनि अत्यन्तै आफूले आफूलाई एक प्रकारको मन अलिक विह्वल भएको हामीले महसुस गऱ्यौँ। र मलाई लाग्छ मिडिया पक्षले पनि उहाँको कुन अवस्थामा बसेको छ यो कुरोहरू केही भित्रबाट नै यसो जानकारी लिने अनि यसो देखाइदिने म अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much हाम्रो ब्लक प्रेसिडेन्ट, रङ्ली रङ्लियट ब्लक प्रेसिडेन्ट हाम्रो सञ्जय सुब्बा सरलाई। र जो 2017को आन्दोलनमा मुछिएर आज जेलमा बसिराख्नुभएका हाम्रा फिरोज थापाजी हुनुहुन्छ, उहाँको फ्यामिली परिवारसँग म भेट्नेछु र उहाँको फ्यामिली परिवारसँग पुरा जानकारी लिनेछु। तपाईँको शुभ नाम?
प्रेमबी थापा।
र अलि जोडले भनिदिनुहोस्।
प्रेमबी थापा।
आकाङ्क्षा थापा।
आकाङ्क्षा थापा। र नानी पनि, सानो नानी पनि देख्न सक्नुहुन्छ, 9.5 वर्षको लगभग नानी छ।
अब म जति सक्दो त अब उसलाई त निकाल्नै छ, उयो भइरहेको छ, जताबाट पनि हुन्छ, अब निकाल्नु नै कोसिस चाहिँ छ।
छिट्टै निकालिदियोस् भन्ने चाहन्छु म।
तपाईँले यही चाहनुहुन्छ है?
हजुर।
र तपाईँले मात्रै होइन, गाउँलेवासी सम्पूर्णले तपाईँलाई यही चाहन्छ र पुरै डिपी साइडको जनताले नै यही चाहन्छ। आज एउटा होइन गरिबको एउटा कमानमा गरी खाने एउटा निभुखा एउटा भनौँ न गरिब निभुखा सानो एउटा भाइ एउटा फिरोज थापालाई आज जसरी एउटा जेलमा उहाँ कैदी बस्नुभएको छ, आज जेलको अवस्थामा बसिरहनु भएको छ बिचरा। उहाँको फ्यामिलीको हालत हेर्न सक्नुहुन्छ। उहाँको घर पनि देखाउने छु म तपाईँलाई। घर सानो घर छ एउटा, यहाँ हेर्न सक्नुहुन्छ, यो सानो उहाँको घर हो, देख्न सक्नु। र तपाईँलाई म उहाँको घर पुरै देखाउने छु, भित्रदेखि सबै सम्पूर्ण घरहरू जानकारी दिनेछु। र एचजी न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि म हार्दिक स्वागत गर्दै यो उहाँको घर देखाउन सक्नेछु। बिचरा एउटा सानो, एउटा सानो भन्दा पनि एउटा सानो दुःखस्तो एउटा सानो घरहरू उहाँको छ र आज हेर्न सक्नुहुन्छ उहाँले। र यस्तो सानो गरिब भन्दा नि एउटा अति नै गरिब पीडित उहाँ एउटा परिवारलाई आज सम्पूर्ण हाम्रो संस्थादेखि लिएर हाम्रो संस्था स्टेट गभर्मेन्टदेखि लिएर सम्पूर्णले उहाँलाई हेल्प गरेर कसरी कसरी हुन्छ उहाँलाई छुटाइदिने एउटा प्रयास उहाँ जारी, उहाँलाई एउटा छुटाइदिने आह्वान गर्नुभएको छ उहाँको फ्यामिलीले। र उहाँको फ्यामिलीको म सम्पूर्ण तपाईँलाई देखाउने जानकारी गराउनेछु। र उहाँको एउटा सानो घर छ यहाँनिर। कतिमा पढ्छौ अहिले नानु?
म अब क्लास 6मा।
क्लास 6मा पढ्दैछौ, तर तिम्रो बाबा आज 4देखि 5 वर्षसम्म तिमीले भेट्न पाएको छैनौ, दुःखको कुरा छ है। यस च्यानल मार्फत, यो हाम्रो एचजी च्यानल मार्फत तिमीले सम्पूर्ण हाम्रो सरकारलाई होइन, स्टेट गभर्मेन्टदेखि लिएर सम्पूर्ण संस्थालाई के भन्न चाहन्छौ? बाबा कहिले निक्लिने के भनेर भन्न चाहन्छौ?
बाबालाई छिट्टै निकालिदिनुहोस्।
बाबालाई छिटो निकालिदियोस् है, र बाबालाई भेट्न चाहन्छौ है तिमीले, यही छ तिम्रो आह्वान है। सबै गभर्मेन्टदेखि हाम्रो स्टेट गभर्मेन्टदेखि लिएर सम्पूर्ण होइन संस्थादेखि लिएर सम्पूर्णले भन्न चाहन्छु है। र ठिकै छ, तिम्रो बाबा छिटोभन्दा छिटो उहाँ चाहिँ निक्लिएर तिमीलाई भेट गर्नुहुनेछ बाबाले। र जति पनि हाम्रो यहाँ सरहरू आउनुभएको छ, हाम्रो मतलब रङ्गली प्रेसिडेन्ट, हाम्रो ब्लक प्रेसिडेन्ट हाम्रो सञ्जय सरले उहाँलाई विश्वास दिलाइसक्नु भएको छ। र आउने दिनमा कुनै पनि कसुर नछोड्ने र आउने दिनमा फिरोजको लागि जे पनि जस्तो जस्तोसुकै प्रोसेस चालेर हुन्छ उहाँलाई अन्तिम घडीसम्म उहाँलाई प्रोसेस चालेर उहाँको भिजिट अन्तिमसम्म केसलाई फैसला गरेर उहाँलाई निकालेर यहाँ तिमीलाई नानीसँग भेट गराइदिने, फ्यामिलीसँग भेट गराइदिने सरले एउटा बाचा बन्धन गर्नुभएको छ। र thank you so much. जति पनि हाम्रो यो नानीको एउटा यो दुःखको घटना एउटा फिरोज थापा डिपी साइड टिस्टा भेलीको एउटा फिरोज थापा हाम्रो जसरी एउटा जेलमा गरी खाने मान्छे जसरी आज जेलमा परेर उहाँको परिवार पनि पीडित हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हाम्रो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि सम्पूर्णलाई हाम्रो यो भन्न।